दर्शकवृन्द नमस्कार, म सुभाष श्रेष्ठ सधैँ चाहिँ तपाईँको खबरको लागि युट्युब च्यानल मार्फत म उपस्थित भइसकेको छु। तपाईँले मेरो युट्युब च्यानल हेर्नुभएको छ कि छैन? यदि हेर्नुभएको छैन भने हेर्नुहोला। मेरो युट्युब च्यानलको नाम छ पब्लिक नेवा। आफूलाई इच्छा लागेको भावनाहरू व्यक्त गर्ने गर्दछु यही युट्युब च्यानलको माध्यमबाट। यदि तपाईँलाई मेरो युट्युब च्यानल अथवा मेरो प्रस्तुति मनासिब लाग्छ, सही लाग्छ भने सब्सक्राइब गरिदिनु होला र एउटा कमेन्ट पनि छाडिदिनु होला। आज तपाईँहरूमाझ लिएर आएको छु यो तनहुँको आबुखैरेनी स्थित मर्स्याङ्दी नदीमा भारतीय नम्बर प्लेटको एक बस दुर्घटना भएको खबर आएको छ। तनहुँको आबुखैरेनी स्थित मर्स्याङ्दी नदिमा बस खसेको छ। आबुखैरेनी गाउँपालिका वडा नम्बर 2 स्थित ऐना पहरा मर्स्याङ्दी बस खसेको तनहुँका एसपी वीरेन्द्र शाहीले जानकारी दिइसक्नु भएको छ। इलाका प्रहरी कार्यालय आबुखैरेनीको इन्सपेक्टर शाही घटनास्थल पुगेर उद्धारका लागि सेना र सशस्त्रलाई बोलाएको बताए। तनहुँका डिएसपी दीपक कुमार खरायले दिएको जानकारी अनुसार पोखराबाट काठमाडौँ जाँदै गरेको बस चाहिँ पोखराबाट काठमाडौँ जाँदै थियो गरेको UP 53 FT 7623 नम्बरको बस दुर्घटनामा परेको बताइएको छ। बसमा लगभग लगभग 40 जना रहेको अनुमान गरिएको छ। तपाईँले देख्नुहुन्छ, पिक्चरमा देख्नुभए जस्तै मर्स्याङ्दी नदी एकदम उर्लिएर आएको देख्न सक्नुहुन्छ। बस दुर्घटनाबारे विस्तृत विवरण आउन अझै बाँकी नै छ। उक्त गाडी चाहिँ भारतीय प्लेटको भएको जानकारी गरिएको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई यो दुःखद घटना सुनाइरहनु पर्दा पशुपतिनाथसँग यही कृपा गर्दछु कि जो जहाँको नागरिक हुन्, जो जुन देशका नागरिक हुन्, उनीहरूलाई केही नहुन्, सकुशल उनीहरूको उद्धार हुन्। जय पशुपतिनाथ, पशुपतिनाथले उनीहरूको कृपा गरून्। जय भोले, जय सन्ध्या।